नमस्कार सम्पूर्ण मित्रवर्गहरू, इस्वी सम्वत 2025 मा कालपुरुषको एकादश राशि कुम्भ राशि भएका महानुभावहरूलाई के कस्ता हानि, के कस्ता नोक्सानी, के कस्ता चुनौतीहरू, के कस्ता सफलताहरू र तपाईको भाग्य अनि ललाटमा कस्ता प्रकारका सफलताहरू लेखेर 2025 उपस्थित भएको छ त, यिनै विषयहरूमा सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। र भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्स्क्राइब पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। र सबैभन्दा पहिले कुरा के रहेको छ भने चारवटा ग्रहले विशेष गरेर 2025 मा हाम्रो जीवनहरूमा धेरै प्रभाव गर्नेछन् अथवा कुम्भ राशि भएका महानुभावहरूलाई विशेष गरेर प्रभाव राख्नेछन्। जुन कुन कुन राशि रहेका छन् भने बृहस्पति, शनि, राहु र केतु, यी चारवटा ग्रह विशेष गरेर मुख्य बलशाली भएर, बलवान भएर तपाईको केन्द्र भावमा परिभ्रमण गरेर शत्रुगृही नभएर अथवा शुभ ग्रहको साथमा शुभ गृहमा गएर बसेका छन् भने अवश्यमेव तपाईलाई 2025 मा फलीभूत हुन सक्छ। तपाईले भनेका हरेक कार्यहरू पूर्ण बन्न सक्दछन्। तपाईमाथि एउटा नयाँ ऊर्जा उमङ्गले भरिपूर्ण 2025 मा पनि अवश्यमेव हुन सक्दछ। र यदि तपाईको जुन जन्म लग्नदेखि अथवा चन्द्र लग्नदेखि विशेष गरेर तपाईको विचार भावदेखि यदि त्रिक भावमा गए अशुभ ग्रहहरूसँगको दृष्टियुति सम्बन्धमा भयो र विशेष गरेर दृष्टियुति सम्बन्धहरूमा पनि यदि बाधित भएर बसेका छन् भने तपाईहरूलाई विशेष गरेर अशुभ पनि रहन सक्दछ अथवा शुभ फलहरू प्राप्ति हुनुको लागि विशेष गरेर अशुभ नै रहने गर्दछ। र जुन शनि ग्रह रहेका छन् कुम्भ राशिलाई छोडेर मीन राशिमा परिभ्रमण गर्नेछन् भने जुन बृहस्पति रहेका छन् आफ्नो पूर्व राशि वृषलाई छोडेर मिथुन राशिमा पनि परिभ्रमण गर्नेछन्। र जुन राहु ग्रह रहेका छन् मीन राशिमा नै परिभ्रमण गर्नेछन् भने जुन केतु ग्रह रहेका छन् जुन कन्या राशिमा रहनेछन् र यिनीहरूको पनि विशेष गरेर राशि परिवर्तनका योगहरूको पनि निर्माण भने 2025 मा बन्ने योगको निर्माण भने अवश्यमेव बनिरहेको छ। त्यसै कारणले गर्दा कुम्भ राशि भएका महानुभावहरूको लागि सूक्ष्म हिसाबले के कस्तो रहेको छ त, यदि तपाईँको कुम्भ राशि हो, जन्म टिप्पण अथवा तपाईँ जन्मेको जन्म लग्न अनुसार, जन्म समय अनुसार, जन्म नक्षत्र अनुसार यदि तपाईँको कुम्भ लग्न हो अथवा कुम्भ राशि हो भने अवश्यमेव यी मैले बताएका जुन फलितका कुराहरू रहेका छन्, यी विषयवस्तुहरू रहेका छन्, यी भविष्यवाणी रहेका छन्, तपाईँको जीवनहरूमा प्राप्ति हुनेछ भने यदि तपाईँको जन्म को नाम अलग र तपाईँले पछि बोलाउने नाम अलग राखिएको हो भने मैले भनेका कुराहरू पनि अवश्यमेव नमिल्न सक्दछन्। त्यसै कारणले गर्दा आफ्नो जन्म दाखेरिको जो नक्षत्र थियो र नक्षत्रको चरणबाट निक्लेको जुन नाम हो त्यो नाम यदि अवश्यमेव तपाईँले हेरेर मात्रै आफ्नो राशिलाई अगाडि बढाउनुहोला अथवा हेर्नुहोला। र साथसाथै यदि तपाईँको त्यो राशि यदि थाहा छैन भने यो भिडियोको कमेन्ट बक्समा पनि तपाईँले आफ्नो जन्ममिति, जन्म समय र जन्म जिल्लालाई पनि पठाइदिनु होला र तपाईँको कुन राशि हो भन्ने कुराहरू हामी पनि तपाईँलाई अवश्यमेव बताउनेछौँ मित्रवर्गहरू। अब म ढिला नगरेर के हुँदैछ त, के सफलता हुँदैछ या के असफलता हुँदैछ 2025 मा कालपुरुषको 11औं राशि सौम्य राशि, शुभ राशि पनि भनेर भन्न सकिन्छ। स्वामी क्रूर भए तापनि स्वभाव पनि शुभ जुन रहेको कुम्भ राशिको बारेमा के कस्तो रहेको छ त। जुन कुम्भ राशि भएका महानुभावहरूका निमित्त धनभावमा बसेका जुन शनिदेवले तपाईँको जीवनहरूमा सुख शान्ति समृद्धि र धन आगमनका योगहरू पनि पूर्वार्धतिर व्यक्तित्व विकासमा विशेष गरेर बाधक पनि बन्ने योग रहेको छ भने पछि गएर अथवा जुन सालको उत्तरार्धतिर भने धनका मार्गहरू खुल्दै जाने, टाढिएका मित्रहरूबाट पनि साथ सहयोग अथवा टाढिएका मित्रहरू पनि आफन्तहरू पनि जोडिएर जाने र आफ्नो वाक सिद्धिले, आफ्नो विचार शक्तिले जुन विशेष गरेर आफ्नो सिद्धि र सफलताहरू साधनाहरू प्राप्ति गर्ने योगको निर्माण पनि अवश्यमेव 2025 मा कुम्भ राशि भएका महानुभावहरूलाई रहिरहेको छ। करियर क्षेत्रमा पनि शनि ग्रह विशेष प्रबलता धनभावमा भएको कारणले गर्दा करियर क्षेत्र पनि एकदम राम्रो भएर जानेछ। व्यापारी वर्गहरूले व्यापारहरूमा पनि उन्नति र नाफा आर्जन गरेर धनलाई शुद्धिकरण गरेर आफ्ना हरेक इच्छा र आकांक्षाहरूलाई पनि परिपूर्णता प्राप्त गर्न सक्नुहुनेछ। र सरकारी जागिरमा लाग्नु भइरहेको जो व्यक्ति रहनुहुने गर्दछ उहाँको सरकारी जागिरहरूमा पनि राम्रो उहाँमा भएको एउटा सहनशीलता, सौम्य स्वभाव, सौम्य विचार र उहाँमा भएका हरेक गुणको कारणले गर्दा सबै व्यक्तिहरूको एउटा मनपर्ने व्यक्तिको रूपमा पनि तपाईँ अवश्यमेव लिन सक्नुहुनेछ। र यदि तपाईँ विदेश जानुभएको व्यक्ति हुनुहुन्छ अथवा विदेशमा आफ्नो भाग्यलाई भविष्यहरूलाई चम्काउने एउटा उद्देश्य लिएर विदेश गएको व्यक्ति हुनुहुन्छ भने पनि विदेशहरूबाट पनि धनहरू खुलेर जाने अथवा धनका मार्गहरू पनि खुलेर जाने योगको निर्माण पनि बनिरहेको छ मित्रवर्गहरू। र एउटा जुन कुम्भ राशि भएका महानुभावहरूले बुझ्नुपर्ने कुरा के हो भने सत्कर्मतिर अवश्यमेव लाग्नुपर्ने हो। कसैलाई पनि अन्याय र अत्याचारी कार्यहरू कहिल्यै पनि नगर्नुहोला। चोर्ने, ढक्ने, अरूलाई दुःख दिने, अरूलाई गाली गलौज गर्ने, अरूको चित्तलाई दुखाउने जस्ता कार्यहरू तपाईले जीवनहरूमा कहिल्यै पनि नगर्नुहोस्। यदि तपाई माथि उठ्न चाहनुहुन्छ भने, आफ्नो जुन नाम मान सम्मानहरूलाई वृद्धि गर्न चाहनुहुन्छ भने अवश्यमेव तपाई यस्ता कार्यहरूलाई विशेष गरेर त्यागिदिनुहोस्। सकिन्छ भने अरूलाई जति सकिन्छ आफ्नो सेवा भाग राख्नुहोस् अथवा सेवा गर्नुहोस्। सकिन्छ भने हस्तद्वारा सेवा गर्नुहोस्, त्यो पनि सकिँदैन भने मनद्वारा, विचारद्वारा पनि सबै व्यक्तिहरूको एउटा सारथी र सहारा पनि अवश्यमेव बन्नुभयो भने तपाईको जीवनमा अझै प्रगति, अझै उमङ्ग, अझै धनको मार्गहरू विशेष गरेर खुलेर जाने योगको निर्माण बनिरहेको छ। धनका मार्गहरू बिस्तारै बिस्तारै खुल्दै जाने योगहरूको निर्माण बनिरहेको छ। र आफ्नो गाउँठाउँ, छरछिमेक र टोलहरूमा पनि विशेष गरेर आफ्नो वर्चस्वलाई, आफ्नो कीर्तिमानलाई कायम गर्ने योगको निर्माण पनि 2025 मा बनिरहेको छ। र 2024 मा तपाईका हुन नसकेका र कुनै कारणवश धनको कारणले होस् यी कार्यहरू बन्न सकेका थिएन भने 2025 मा यी कार्यहरू भने पूर्ण रूपमा सफलहरू बन्ने, सफलताहरू प्राप्ति गर्ने योगको निर्माण भने 2025 मा कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर देखिने गर्दछ। राज्य सुख, सन्तान सुख र पुत्र पौत्र आदिको सुखहरूको योगको पनि 2025 मा विशेष गरेर योग बनेको छ। र तपाईले शनि ग्रहलाई विशेष गरेर सेवा गर्न नभुल्नुहोला र वृद्ध व्यक्तिहरूलाई जो अरूको सहारा एउटा लट्ठी सहारा बनेर हिँडिरहेका व्यक्तिहरूलाई भने सकिन्छ भने थोरै सहयोग गरिदिनुहोस्, उहाँलाई थोरै भए पनि पानी पिलाइदिनुहोस्, अलिकति भए पनि रोटी खिलाइदिनुहोस्। यो गर्नुभयो भने अवश्यमेव, किनकि जसको पनि एउटा आत्मा त आत्मै हुने गर्दछ, जब ऊ तृप्त हुने गर्दछ, ऊ खुसी हुने गर्दछ भने त्यो भएको खुसी भने मैले पनि प्राप्त गर्दछु। किनकि तपाईको कारणले तपाईको उन व्यक्तिहरूको भएको अनुहारमा भएको अन्धकार एकपटक निवारण भएर खुसी भएर त जानुभयो नि, तपाईको लागि भविष्यहरूमा शुभ हुँदैछ अथवा समृद्धि प्राप्ति हुँदैछ भन्ने कुराहरूलाई पनि इङ्गित गर्दछ। त्यसै कारणले गर्दा यी कुराहरू अवश्यमेव गर्दै जानुभयो भने धन क्षेत्र, विद्या क्षेत्र, शिक्षा क्षेत्र, वाणिज्य क्षेत्र र व्यापारिक क्षेत्रहरू पनि विशेष गरेर सबल बन्ने योगको निर्माण भने शनिदेवले तपाईलाई प्राप्त गर्दैछन् मित्रवर्गहरू। र साथसाथै जुन रहेका छन् कुम्भ राशि भएका महानुभावहरूको लागि भने विशेष गरेर जुन शनिदेव पनि लग्न भावमा नै आएर अथवा लग्न भावबाट द्वितीय भावमा र जुन राहु ग्रह जुन द्वादश भावबाट लग्न भावमा आएर बस्दाखेरि पनि एउटा राजयोगको निर्माण बनेको छ, जसको कारणले गर्दा नाम, मान, सम्मान र कीर्ति वैभवहरू प्राप्तिका योगहरू पनि 2025 मा कुम्भ राशि भएका व्यक्तिहरूले अवश्य हातमा पार्न सक्नुहुनेछ। र सुख भावमा अथवा चतुर्थ भावमा बसेका बृहस्पति र पश्चात पाँचौं भावमा बसेका बृहस्पतिले जुन वर्षको जुन जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मई अथवा मे यी 5 महिनासम्म भने बृहस्पति देव सुख भावमा गएर तपाईको व्यापार व्यवसायहरूलाई चम्काउने योगको निर्माण बनिरहेको छ। र एउटा व्यक्ति अथवा समाजको एउटा प्रिय सबै व्यक्तिहरूले एउटा रुचाउने, तपाईमा बाणीमा भएको नम्रताको कारणले गर्दा व्यक्तिहरूलाई पनि रुचाउने खालका योगको निर्माण पनि बनिरहेको छ। र जीवनहरूमा सुख प्राप्ति गर्ने, धन, गाडी, जग्गाहरू पनि खरिद बिक्री गर्ने योगको निर्माण पनि जुन 2025 मा नै कुम्भ राशि भएका व्यक्तिहरूलाई अवश्य यो प्रदान हुनेछ। र पश्चात गएर जुन जुलाई पश्चात भने पाँचौं विद्या भावमा गएर बसेको कारणले गर्दा विद्या क्षेत्रहरूमा भने निपुणता र परिपूर्णता उनको जीवनहरूमा अवश्य नै प्रदान हुने योगको निर्माण बनिरहेको छ। र बृहस्पति भने सम्मानसँगै हाम्रो ज्ञान पनि जोडिएको हुने गर्दछ, विद्या पनि जोडिएको हुने गर्दछ र नाम, मान, कीर्ति र सम्मान पनि हाम्रो जीवनहरूमा अवश्य नै जोडिएको हुने रहेछ। यी सम्पूर्ण क्षेत्रहरूमा भने जुन बृहस्पतिले पनि तपाईलाई उच्च सफलताहरू, उच्च मनोबलका साथ आफूमा भएको कला, आफूमा भएको ज्ञान, आफूमा भएको तर्क विचार शक्तिहरूलाई प्रस्तुत गरेर तपाईले पनि व्यक्तिहरूको मनोबल र मनोभावलाई पनि अवश्यमेव बुझ्न सक्ने योगको निर्माण भने 2025 मा उपलब्धि भएको छ। अथवा कुम्भ राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर सफलताहरूको मार्गहरू धेरै रहेको छ र आफ्नो कस्तो कार्यहरू गरिरहेको छ ती कार्यहरूलाई पनि विशेष गरेर मध्यनजर गर्नुपर्ने हुन्छ। र त्यसै कारणले गर्दा सौम्य विचार राख्नुहोस्, कसैप्रति पनि वैरभाव कहिले पनि नराख्नुहोस्, किनकि वैरभाव आज तपाईले उन व्यक्तिलाई राख्नु भएको छ भने किनकि तपाईलाई पनि कुनै व्यक्तिले वैरभाव अवश्यमेव राख्दछ। त्यसै कारणले गर्दा कुनै पनि व्यक्तिहरूसँग वैमनस्य, द्वेष, रिस, क्रोधका भावहरू पनि अवश्यमेव नराख्नुहोला भन्दै आजको यो ज्योतिषीय प्रस्तुति कुम्भ राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। भगवान साम्ब सदा शिवजीको कृपा र माता दुर्गा भवानीको कृपाले तपाईको जीवनहरूमा आएका हर दुःख, दारिद्र्यहरू, सङ्कटहरू सबै नासिएर जाउन्, यही नै कामना गर्दै बिदा हुन्छु। राधे राधे।